यो नवलपरासीमा अनियमित रूपमा लाइन आउने जाने गरिरहेको छ र जनताहरू निकै आक्रोश पनि छन्। यस सन्दर्भमा सरले के भन्न चाहनुहुन्छ?
अब अनियमित भनेर अब कतिलाई भन्ने भन्ने कुरा हो होइन। अब हाम्रो कन्ट्रोल र हामीले गर्ने सटडाउनहरू चाहिँ हामी सेड्युल नै गरेका हुन्छौँ। अब बिच कहिलेकाहीँ चाहिँ यो सिस्टम पनि फेल भनौँ न, सिस्टम जाने हुन्छ, जसको कारणले अब युजर इन्डबाट चाहिँ पक्कै पनि बढी गएको देखिन्छ होला। तर अब सिस्टम जाने कुरा चाहिँ अब कन्ट्रोलमा हुने कुरा चाहिँ होइन, होइन। हामीले गर्ने हाम्रो कन्ट्रोलमा हुने कुरा भनेको कुनै मर्मत गर्नु पर्यो अथवा कुनै भनौँ लाइन कन्डक्टरहरू फेर्नु पर्यो, त्यस्ता किसिमका कुराहरू र लाइन बनाउनु पर्ने कुराहरूमा चाहिँ हाम्रो सटडाउन हुन्छ। हाम्रो सटडाउनको लागि हामीले लेखेका पनि हुन्छौँ। हाम्रो यो फेसबुक पेज छ, विभिन्न उसमा एफएमहरूमा पनि सूचना अघिल्लो दिन गरेका हुन्छौँ। त्यो चाहिँ सेड्युल हुन्छ, त्यसको बारेमा ज्ञान नै हुन्छ। अब यो बिना सूचना हुने खालको भनेको कि चाहिँ कुनै अब इन्सिडेन्टहरू, एक्सिडेन्टहरू अथवा भनौँ न अलि बढी नै हावाहुरी आयो भने सेफ्टीको लागि पनि लाइन बन्द गर्नुपर्ने अवस्थाहरू हुन्छ। र अर्को भनेको त्यसमा सिस्टम जाने कुराहरू पनि जोडिन्छ। जस्तै हिजोकै इक्जाम्पल भन्नुहुन्छ भने करिब 3-4 चोटि चाहिँ सिस्टमै गएको छ होइन। अस्ति पनि साँझ त्यस्तै भयो। र हामीले गर्ने सटडाउन दुईटा कुराको लागि, एउटा सेफ्टीको लागि पनि आवश्यक हुनसक्छ कहिलेकाहीँ होइन, नर्मल अनियमित कन्डिसनमा कहिलेकाहीँ गर्मीको बेलामा कहीँ आगो लाग्यो भन्छ, त्यो पनि हामीले सटडाउन त गरिदिनुपर्छ, झन् ठुलो क्षति हुन त दिनु भएन। त्यो हिसाबले पनि ट्रिपिङ चाहिँ पब्लिकको लागि गर्मीमा चाहिँ कस्तो भने तातोले गर्दा पनि मान्छेले चाहिँ एकदम बिजुली चाहिँ 24 घन्टा आवश्यक ठाउँमा केही समयलाई ट्रिप हुँदा चाहिँ मान्छेमा त्यो चाहिँ अनियमित भएको महसुस हुनु चाहिँ स्वाभाविक नै हो होइन।
जस्तै छिनछिनमै लाइन कट्नु भनेको त यो फाल्टको कुरा आउँछ कि के हो, कसो हो?
जाडोमा भन्दा होइन,
घन्टै पछि अब 5 मिनट आउँछ जान्छ, फेरि आउँछ जान्छ।
त्यस्तो त अब कहिलेकाहीँ कुनै लाइनमा फल्ट भयो होइन, फल्टलाई पत्ता लगाउनुको लागि पनि त अब कुन पोलको त्यो कालो डल्लोमा समस्या हुन्छ, त्यो अलि इन्डतिर पर्नेलाई चाहिँ जस्तो हाम्रो परासी बजारबाट लाइन निस्किन्छ, इन्डतिर पर्नेलाई चाहिँ बरु अलि बढी चाहिँ इफेक्ट परेको हुनसक्छ। त्यो चाहिँ अब ट्रायल गरेरै फेरि फल्ट पत्ता लगाउने हो हामीले पनि होइन, बिना
जस्तै कहिलेकाहीँको कुरा फरक कुरा हो, तर विगत 2 सातादेखि यो क्रम धेरै छ।
हो होइन। त्यसमा यस्तो छ, क्रम 5-5 मिनटको त हिजोको कुरामा भन्न सक्छु मैले, किनभने हावाहुरी आएको थियो साँझको बेलामा र कस्तो सिस्टम गयो भने तपाईँको फेरि 15 मिनट 20 मिनट 30 मिनटदेखि 1 घन्टासम्म जान्छ। त्यो जुन ड्युरेसनको लागि बन्द भएको अवस्था छ त्यसमा चाहिँ त्यो के अरे छिपछिप आउने हुँदैन क्या, जान्छ सट्ट जान्छ, फेरि सबैतिर जान्छ। र अब फल्टको केसमा चाहिँ एउटा फिडर जान्छ, कुनै एउटा क्षेत्रको लाइन चाहिँ अलि बढी जान्छ, त्यसमा ट्रायल गर्नुपर्ने कुराहरू हुन्छ। अब आँखाले हेर्दा केही देखिँदैन होइन, कहिलेकाहीँ चाहिँ त्यो 5-5 मिनटको, नत्र हजुरले भने जस्तो 5 मिनटमा यो हुने त्यो हुने भन्ने त्यस्तो चाहिँ हाम्रोबाट चाहिँ डाटा पनि हेर्न सकिन्छ होइन, सक्नुहुन्छ तपाईँले। त्यो हिसाबले चाहिँ झ्याप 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 फल्टको कन्डिसनमा बाहेक त्यस्तो चाहिँ हुँदैन। बरु कहिलेकाहीँ एक घन्टा फेरि अर्को साँझतिर 1 घन्टा गएको एक्सपिरियन्स चाहिँ हो, त्योभन्दा अन्यथा चाहिँ छैन।
जस्तै बिना सूचना पनि लाइन काट्ने क्रम जारी छ, धेरै भेटिएछ।
अब बिना सूचना लाइन काट्ने भनेर त्यस्तो बिना सूचना अब सिस्टम गएको केसलाई चाहिँ हामीले अर्लियर इन्फर्मेसनै गर्न सक्दैनौँ, त्यो चाहिँ अपरेसनको कुरा हो। विशेष सिस्टम भनेको तपाईँको यो पुरै होल नेपालको टावरको नेटवर्क हो, जहाँ बिजुलीको जेनेरेसन र लोड दुइटै जोडिएको हुन्छ होइन। अब त्यो जाने कुरा प्रायर इन्फर्मेसन हुँदैन। जस्तो हामीले गर्ने नियमित सटडाउनका भनौँ न लाइन सम्बन्धी काम, लाइन एक्सटेन्सन सम्बन्धी काम, मर्मत सम्बन्धी काम चाहिँ बरु केही नोटिस हुन्छ, त्यो चाहिँ हामीले फेसबुकमा पनि राख्छौँ। अब सिस्टमै जाने विषयलाई चाहिँ अब अर्लियर नोटिफाई गर्न सकिँदैन, तैपनि गइसकेपछि पनि हामीले आफ्नो पेजमा सूचित गर्ने काम चाहिँ गरेकै हुन्छौँ।
जस्तै जनताको गुनासो यो पनि छ कि अब सूचना आउँछ फेसबुक पेजमा, तर इङ्ग्लिसमा त्यही सूचना कपी पेस्ट कपी पेस्ट भइरहेछ, त्यो पनि इङ्ग्लिसमा आइराखेको छ।
हजुर, अब अवस्था होइन, अवस्था के हो भने सिस्टम फेलकै अवस्था हो त। अब त्यसलाई कपी पेस्ट गर्नु अब त्यो पनि नदिनु राम्रो हो त होइन नि त, दिनुपर्ने सूचित त गरिदिनु पर्यो नि त।
जस्तै स्थानीय जनताको अब भनाइ के छ, सबैजना अङ्ग्रेजी भाषाको पहुँच छैन, त्यो हुँदा
के भएको हो? ठिक छ, त्यसलाई नेपाली पनि गरौँला। होइन, कहिलेकाहीँ अब लामो सूचना चाहिँ हामीले नेपालीमा राख्छौँ, ठिक छ, त्यसलाई चाहिँ बरु दुई भाषै गर्न सकिन्छ। तर कपी पेस्ट भन्नुको अर्थ त प्रब्लम एउटै हो, सिस्टम फेलकै कन्डिसनमा त त्यो कपी गर्दा त्यस्तो देखिया हो। तर पनि हामीले के भन्छौँ भने एटलिस्ट सूचना चाहिँ हुनुपर्छ भन्ने हिसाबले नै त्यो राख्न खोजिएको। अब त्यहाँ पब्लिकले यस्तो राख्यो भनेर अब सूचनै नराखिदिउँ, झन् फेरि भोलि तपाईँ नै सोध्नुहुन्छ, तपाईँले सूचनै दिनु भएन यसको पनि भन्नुहुन्छ।
जस्तै कतिपय अवस्थामा लाइन त जान्छ आउँछ तर भोल्टेजको कम पनि भइरहेको छ, भोल्टेज कम हुने।
भोल्टेजको त मैले पटक पटक जिल्लाको सम्पूर्ण फोरममा चाहिँ उठाउने गरेकै छु। विशेष त नवलपरासीमा गण्डकबाट लाइन आउँछ, विशेष गरी गर्मीकै समयमा गण्डकबाट लाइन आउँदा लामो लाइन, पुरानो समयमा जतिखेर लोड हुँदैन थियो त्यतिखेर भोल्टेज डाउन हुनुमा त्यति रोल खेल्दैन थियो। अहिले त ग्रोइङ लोडहरू छ, त्यो ग्रोइङ लोडमा लामो डिस्टेन्सबाट आउँदाखेरि आफैमा पनि भोल्टेज ड्रप बढी हुन्छ। प्लस गण्डकतिरको भोल्टेजको कुरा गर्नुहुन्छ भने गण्डक सब स्टेसनको, त्यसले चाहिँ गर्मीयाममा कहिलेकाहीँ इन्डियन ग्रिड पर्दाखेरि हजुरको 1,32,000 भोल्ट हुनुपर्नेमा 1,05,000 हुन्छ। भनेपछि त्यहीँ तपाईँले कम्तीमा 20% भोल्टेज डाउन देख्नुहुन्छ भनेपछि त त्यही भोल्टेजलाई हामीले ट्रान्सफर्मरबाट स्टेप डाउन गर्दै तपाईँको घरमा दिने हो भनेपछि 220को तपाईँको 20% डाउन गरिदियो भने त 160-70 त भनौँ न, त्यही कारणले पनि छ क्या। अब अझ मैले यसमा जोड्न पर्ने विषय त के छ भने त्यो भोल्टेज डाउनलाई रिकभर गर्नको लागि जिल्लाको परासी सब स्टेसनमा हामीले लाइन यता ज्यामिरेबाट पनि जोड्यो भने नेप्लिज लाइन जोडिन्छ भन्ने हिसाबले लाइन बनाउँदै पनि छौँ। त्यो विवाद पनि छ, फेरि सामान्य 2-4 घन्टाको काम गर्यो भने त्यो समाधान हुने अवस्था छ। त्यसले चाहिँ अहिलेकै अवस्थामा मलाई लाग्छ अघिल्लो वर्षको गर्मीयामको अन्तिमतिरबाट हामीले त्यो भोल्टेज लिएर हामी यो गर्मीमा चाहिँ भोल्टेज लोको प्रब्लमलाई चाहिँ केही रिलिफ चाहिँ गर्न सक्थ्यौँ। त्यो कुरा मैले पटक पटक फोरममा पनि उठाएको छु, पटक पटक छलफल पनि भएको छ, समन्वय पनि भएको छ, मिटिङ पनि भएको छ, तर त्यहाँको पब्लिक चाहिँ कन्भिन्स हुन नसक्दा त्यो विवादितमा अड्किरहेको छ कि योजना चाहिँ। त्यसले गर्दा पनि अलमोस्ट रेडी छ, तर जिल्लाले उपभोग गर्न पाएको छैन, त्यो समस्या पनि छ। अब त्यो विवाद मिलाउने सम्बन्ध भनौँ न, सम्बन्धित सबै जिल्लाका स्थानीय तह पनि हुन सके, राजनीतिक हिसाबले राजनीतिक दलहरू, जनसमुदाय सबैले चाहिँ त्यो विवाद मिलाउनको लागि र यो समाधानको लागि चाहिँ पहल लिइदिँदा अझै आजकै दिनमा पनि केही इम्प्रुभ भोल्टेज चाहिँ हामीले लिन सक्छौँ।